त्यो पूर्णबहादुरलाई मैले आफ्नो बुवाको ठाउँमा राखेर हेरेँ। हेर्दै जाँदा म धेरै ठाउँमा आफै भावुक भएको, म आफै भावुक मान्छे पनि।
उहुँ।
अनि यही भावुकता जुन मनदेखि लेखेको थिएँ भनौँ न, यो कथा बनाउँदा मैले मनदेखि बनाएको थिएँ, यसमा कुनै दिमाग लगाएको थिएन।
ओके। उहुँ। ए।
आशा थियो यो फिल्म कुनै दिन बन्यो भने दर्शकले मन पराउँछन् भन्ने आशा थियो। यो चाहिँ लकडाउनको सेरोफेरोमा मेरो आफ्नो बुवाको डेथ भएको थियो।
उहुँ। उहुँ।
म काठमाडौँ थिएँ अनि फर्केर म गइसकेपछि बुवा गुमाइसकेपछिको एउटा फिलिङ्समा आधारित हो।
उहुँ। उहुँ। उहुँ।
ऊ हरेक कुराले अपूर्ण छ, तर नाम चाहिँ पूर्णबहादुर हो।
ओके। उहुँ।
त्यो हाम्रो सोसाइटीसँग अलिकति रिलेट गर्न सक्छ भनेर उसको नाम चाहिँ पूर्णबहादुर राखिएको त्यो पात्रको। एउटा गरिब गन्धर्व परिवारको एउटा गन्धर्वले आफ्नो छोरालाई ठुलो मान्छे बनाउँछु भनेर ठुलो सपना देख्दाखेरि कतिको अप्ठ्यारो थियो त, कस्तो थियो त्यो बेलाको लाइफ भनेर चाहिँ मैले उहाँहरूलाई सम्झेर लेखेको थियो।
उहुँ।
नेपाली चलचित्र क्षेत्रको सबै रेकर्डहरू ब्रेक गरेर अगाडि बढिसक्यो।
बढिसक्यो।
अझै पनि स्टिल अहिले पनि देश विदेशमा अहिले पनि हाउसफुल छ सोजहरू।
देशमा विदेशमा पनि।
बाहिर बस्ने साथीभाइहरूले पनि तपाईँको फिल्म हेरौँ भनेको टिकटै पाइरहेको छैन। यहाँ पनि चिने जानेको साथीभाइहरूले लौ न टिकट मिलाइदिनु पऱ्यो भन्नुहुन्छ। त्यो टिकट हाम्रो विषय परेन, हल साउजीको प्रपर्टी हो त्यो, होइन?
उहुँ। उहुँ। उहुँ।
हामीले चाहेर पनि मिलाउन सकेनौँ। त्यसको लागि मैले फेरि यहीँबाट पनि मेरा शुभचिन्तकहरूमा सरी भने टाइम मिलाएर हेर्न सक्नुहुन्छ। अझै चलिरहेछ हलहरूमा, अझै चल्छ।
चल्छ पनि।
मैले सिनेमा लेख्दा अथवा बनाउँदा मैले दिमागभन्दा बढी मन प्रयोग गर्छु।
उहुँ।
दिमाग लगाएर चाहिँ धेरै ट्रिकी आइडिया लगाएर मात्रै दर्शक कन्भिन्स हुन्छ भन्ने म त्यति सहमत हुँदैन। बाटुली पात्र आफैमा सशक्त पात्र हो, त्यो बिचमा हराउँछ।
ए ओके।
त्यो किन भन्दाखेरि उसको चाहना उद्देश्य गलत छैन, छोरोलाई सहर पढाउन लिएर जान्छु भनेर जाँदै गर्दा अर्को पात्रले चाहिँ उसलाई उसको चिठी पत्रमा अर्कै लेखिदिएको हुन्छ। सिनेमा हेर्नेहरूले बुझिसक्नु भएको छ।
उहुँ।
र सिनेमा क्षेत्रको भविष्य एकदमै राम्रो छ, एकदमै राम्रो छ।
ओके।
तर लगानी आफ्ना कथाहरूमा गरौँ, आफ्ना सम्भावनाहरूमा गरौँ, जुन कथाहरू देशले भावी पुस्ताले पनि एकपटक हेर्न चाहोस्।
उहुँ।
अब 27 करोड समथिङ नेपालमा ग्रस भइसकेको छ अहिलेको म बोलिराख्दाको समयसम्म। 40देखि 50सम्म यो फिल्मले व्यवसाय देखाउँछ भन्नेमा उहाँहरू लगभग विश्वस्त हुनुहुन्छ। अब लाइनअपमा केही सिनेमा, एउटा सिनेमा हामी अबको 10-15 दिनपछि घोषणा गर्ने सिलसिलामा छौँ, जुन सारङ्गीभन्दा पहिलादेखि तयारी गरेर आएको।
ए ओके।
त्यो पनि एउटा राम्रो प्याकेजमा आउँदैछ।
ओके।
दर्शकलाई निराशा हुने गरी मैले काम गर्ने छैन।
उहुँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले जुन चलिरहेको हाम्रो पूर्णबहादुरको सारङ्गी फिल्मको बारेमा भन्दा कस्तो भयो भन्दाखेरि यो कुनै यस्तो छुट्टै विषयवस्तु देखेर इन्सपायर भएर नै यो कथा आएको होइन।
उहुँ।
यो चाहिँ लकडाउनको सेरोफेरोमा मेरो आफ्नो बुवाको डेथ भएको थियो।
उहुँ। उहुँ।
म काठमाडौँ थिएँ अनि फर्केर म गइसकेपछि बुवा गुमाइसकेपछिको एउटा फिलिङ्समा आधारित हो।
उहुँ। उहुँ। उहुँ।
गर्दै जाँदा बुवा भनेको घरको लागि को हो, आफ्नो लागि को हो, बुवाको महत्त्व सन्तानको लागि कति महत्त्वपूर्ण हुनुहुन्छ उहाँ भन्ने हिसाबले चाहिँ घोत्लिँदै जाँदा घोत्लिँदै जाँदा एउटा बुवाको बारेमा केही लेख्नुपर्छ, केही सोच्नुपर्छ, अब एज अ फिल्म मेकर एउटा सिनेमा बनाउनुपर्छ भन्ने एउटा हुटुटी जाग्यो।
बुबाको महत्त्व। उहुँ। उहुँ।
अनि बुवाको विषयमा फिल्म बनाइराख्दा मेरो बुवा त एउटा मध्यमवर्गीय परिवारबाट एउटा चल्ताफुर्ता मान्छे हुनुहुन्थ्यो, उहाँकै बारेमा त त्यो केही थिएन। बुवाको सपना, सन्तानलाई देखेको सपना, मबाट मेरो लागि पनि मेरो बुवाले देखेको केही सपना थियो जुन अधुरो रह्यो। यो विषयले मलाई हानिसकेपछि धेरै बुवा हुनुहुन्छ होला, मेरो बुवाभन्दा अझै ग्राउन्ड लेभलमा धेरै बुवा हुनुहुन्छ, अझै कथा अझै पीडा भएका बुवाहरू हुनुहुन्छ होला।
उहुँ। अझै कथा भएका। उहुँ।
उहाँले आफ्नो सन्तानको सपना पुरा गर्दा गर्दै सन्तानलाई आफूभन्दा ठुलो मान्छे बनाउन सङ्घर्ष गर्दा गर्दै उहाँका फुटेका पैताला मुनिको व्यथा, त्यो व्यथाको पनि त कथा हुनसक्छ नि भनेर म चाहिँ हाम्रो समाजको एउटा यस्तो पात्र जुन पात्र एउटा परिचित पनि होस्, सबैले चिनोस्, उसको पेसाले होइन, नामले मात्रै भन्नु त भएन, ऊ को हो त समाजको भनेर चिनोस् भन्दा मैले एउटा गन्धर्व दाई, एउटा गन्धर्वको समुदायभित्र म एउटा सोचनीय हुँदै जाँदा त्यहाँ एउटा प्रवेश लिएँ।
उहुँ। उहुँ।
अनि गन्धर्व समुदायमा पनि त त्यस्ता बा हुन्छन् होला जसले सारङ्गी रेटेर जीविका पार्छ, बच्चा बच्चीले खुवाउँछ, उसले पनि सपना देख्छ होला नि त भन्दै जाँदा म एउटा गन्धर्व समुदायसँग रिलेट भएँ, त्यहाँ एउटा पात्र खोजेँ, पूर्णबहादुर।
उहुँ।
अहिले तपाईँहरूले पूर्णबहादुरको सारङ्गी भनेर सुन्नुभएको छ।
पूर्णबहादुरको नाम आइरहँदाखेरि पूर्णबहादुर चाहिँ कसरी आयो त?
हजुर,
पूर्णबहादुरको शब्द चाहिँ यहाँको दिमागमा त्यसमा के छ अलिकति महत्त्व?
एकदम एकदम तपाईँले अरूले नसोधेको मिठो छ क्वेसन सोध्नुभयो।
पूर्णबहादुरको अर्थ के हो?
पूर्णबहादुर त्यो पात्रको नाम अरू पनि हुनसक्थ्यो नि त, पूर्णबहादुर किन राखेँ त मैले भन्दा, पूर्णबहादुर जस्तो पैसा नभएको मान्छेको नाम धनबहादुर भए जस्तै ऊ सबैतिरबाट अपूर्ण छ, खाली छ, रित्तो छ, अभावमा छ, कतैबाट पूर्ण छैन। तर हाम्रो समुदायमा त्यस्तो मान्छेको नाम पूर्णबहादुर हुन्छ प्राय, जुन आफैमा अपूर्ण छ, अपुरो छ।
तर ऊ अपुरो छ।
त्यो कारणले मैले ऊ हरेक कुराले अपूर्ण छ, तर नाम चाहिँ पूर्णबहादुर हो।
ओके।
त्यो हाम्रो सोसाइटीसँग अलिकति रिलेट गर्न सक्छ भनेर उसको नाम चाहिँ पूर्णबहादुर राखिएको त्यो पात्रको।
ओके।
पछि सिनेमाको नाम बनाउँदै जाँदा अनि सारङ्गी मात्रै नभनौँ, सारङ्गी पहिला पनि एउटा यो टाइटलमा फिल्ममा आएको छ जमानामै, अब यो चाहिँ पूर्णबहादुरको सारङ्गी भनेर त्यो मैले एउटा कल्पना गरेको पात्र, काल्पनिक पात्र र उसले बजाउने सारङ्गी, दुईजनाको कथा, उनीहरूको सपना बुन्न चाहिँ सुरु गरेको कथाको सिलसिलामा चाहिँ त्यही हो।
अहिले नेपाली समाजमा विभिन्न फिल्महरूको प्रतिस्पर्धा छ होइन। रिसेन्ट टाइममा हेऱ्यो भने यो फिल्मको विषयलाई लिएर कलाकारहरूमा चाहिँ तछाड मछाड छ, सामाजिक सञ्जालमा चाहिँ कटाक्ष छ होइन।
अत्यधिक छ।
अनि तर विषयवस्तु हेऱ्यो भने खासै दर्शकले नरुचाएका, अलिकति तडक भडक होइन, अलिकति हरेक किसिमका छन्। तर तपाईँको फिल्म पूर्णबहादुरको सारङ्गीमा चाहिँ समाजको परिवेश होइन, हाम्रो त्यहाँको चाहिँ एक्चुअल कथा रचिरहँदाखेरि हाम्रो समाज अहिले कुन अवस्थामा पाउनुहुन्छ यहाँले?
हजुर। जति बेलाको टाइम फ्रेममा मैले यो कथा सोचेँ त्यो भनेको 2040 देखि 65 सालभित्रको कथा भनेको
विषयवस्तुमा केन्द्रित रहेर।
त्यो समयको सेरोफेरोमा यो सिनेमा केन्द्रित छ।
हजुर।
अब अहिले त त्यो हाम्रो कथाले भन्न खोजेको कुरा सम्भव त अहिले त्यो सम्भव नहोला होइन, तर त्यो बेला एउटा गरिब गन्धर्व परिवारको एउटा गन्धर्वले आफ्नो छोरालाई ठुलो मान्छे बनाउँछु भनेर ठुलो सपना देख्दाखेरि कतिको अप्ठ्यारो थियो त, कस्तो थियो त्यो बेलाको लाइफ भनेर चाहिँ मैले उहाँहरूलाई सम्झेर लेखेको थियो।
ओके।
विभिन्न हामीले त्यो टाइम जनाउनको लागि विभिन्न त्यो बेला रेडियो नेपालको समाचारहरू जुन जुन त्यो जुन जुन बेला जे जे भएको थियो जनमत सङ्ग्रहको कुराहरू बिच सिनेमामा पनि राखेका छौँ। यता पात्रहरूको केही छ भने उता समाचार भनेर आज 2039 साल समथिङ लाइक that त्यस्तो छ।
ओके।
अनि त्यसले के जनाइरहेछ भन्दा यो यति बेलाको कुरा हो है भनेर हामीलाई त्यो टाइम फ्रेम भन्न मद्दत गरिरहेको छ।
ओके।
त्यो बेला हो। अहिले ठिक छ, अहिले त अब व्यवहारिक रूपमा नभए पनि, व्यवहारिक रूपमा अहिले पनि छैन, थिचोमिचो अहिले पनि छ, भेदभाव अहिले पनि छ, तर कानुनी रूपमा किताबमा लिखितम शब्दहरूमा त छैन, शब्दहरूमा भेद छैन, व्यवहारमा भेद छ।
परिवर्तन
तर यो बेला कानुनमा पनि त्यो व्यवस्था थिएन र व्यवहारमा त झन् होइन अति नै पीडादायी थियो उहाँहरूको अवस्था।
ओके।
अहिले चाहिँ परिवर्तनशील छ।
अब मान्छेलाई हँसाउनका लागि त्यति धेरै विषयवस्तु समेट्नु पर्दैन, मान्छेलाई हँसाउनलाई लडिदियो भने मान्छे हाँस्छन् होइन, हँसाउनलाई त त्यति गाह्रै छैन।
ए मान्छे हाँस्छ, हो हो।
तर मान्छेलाई भावुक बनाउनका लागि, मान्छेको आँखाबाट आँसु निकाल्नका लागि अलिक गाह्रै छ नि है।
एकदम हजुर। यो
तपाईँले लेखिरहँदाखेरि चाहिँ त्यो मान्छेले अलिकति
लेख्दै मैले स्टोरी पछि त स्क्रिप्ट मैले यहाँबाट प्रिय हाम्रो ब्रदर महेश दवाडीजीलाई सम्झिन चाहेँ, फाइनल स्क्रिप्ट नै उहाँको हो। अहिले म सुरुमा चाहिँ कथा लेखिराख्दा म ठाउँ ठाउँमा आफै भावुक भएको छु होइन, आफै भावुक भएको छु।
ए आफै?
मैले बुवा गुमाएको अवस्था थियो, त्यो पूर्णबहादुरलाई मैले आफ्नो बुवाको ठाउँमा राखेर हेरेँ, हेर्दै जाँदा म धेरै ठाउँमा आफै भावुक भएको, म आफै भावुक मान्छे पनि।
ए ओके। ओके।
अनि यही भावुकता जुन मनदेखि लेखेको थिएँ भनौँ न, यो कथा बनाउँदा मैले मनदेखि बनाएको थिएँ, यसमा कुनै दिमाग लगाएको थिएन।
ओके। ए
आशा थियो यो फिल्म कुनै दिन बन्यो भने दर्शकले मन पराउँछन् भन्ने आशा थियो।
सोच थियो तपाईँलाई यो कल्पना गरिरहँदाखेरि एक दिन यसरी यो फिल्म बन्ला, यति चाहिँ दर्शकले मन पराउलान्, यति चाहिँ हिट होला भन्ने चाहिँ त्यतिखेर लागेको
होइन, फिल्म लेखेपछि त बन्छ एक दिन भन्ने त भरोसा हुन्छ होइन, एउटाले नबनाए अर्कोले बनाउँछ सिनेमा, जसलाई मनपर्छ उसले बनाउनु त हो नि।
थियो? ओके।
अनि तर सिनेमा बन्छ एक दिन भन्ने त म ढुक्क थिएँ।
ओके।
दर्शकले यो मन पराउँछन् किनभने एउटा बाउ छोराको कथा छ, एउटा फ्यामिलीको इमोसन छ, त्यो मन पराउँछन् भन्ने पनि थाहा थियो। तर यो यति धेरै माया दिनुहुन्छ दर्शकहरूले, यति धेरै अहिले नेपाली चलचित्र क्षेत्रको सबै रेकर्डहरू ब्रेक गरेर अगाडि बढिसक्यो।
बढिसक्यो।
अझै पनि स्टिल अहिले पनि देश विदेशमा अहिले पनि हाउसफुल छ सोजहरू होइन, एकदमै मन पराइराख्नु भएको छ।
देशमा विदेशमा पनि छ।
टिकट पाएनौँ हामीले होइन, बाहिर बस्ने साथीभाइहरूले पनि तपाईँको फिल्म हेरौँ भनेको टिकटै पाइरहेको छैन। यहाँ पनि चिने जानेको साथीभाइहरूले लौ न टिकट मिलाइदिनु पऱ्यो भन्नुहुन्छ, त्यो टिकट हाम्रो विषय परेन, हल साउजीको प्रपर्टी हो त्यो होइन, हामीले चाहेर पनि मिलाउन सकेनौँ। त्यसको लागि मैले फेरि यहीँबाट पनि मेरा शुभचिन्तकहरूमा सरी भने टाइम मिलाएर हेर्न सक्नुहुन्छ, अझै चलिरहेछ हलहरूमा, अझै चल्छ।
चल्छ पनि। फिल्म लेखिरहँदाखेरि त्यो फिल्मले चाहिँ देश विदेशमा चर्चा पाइरहँदाखेरि भित्रदेखि त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई? किनभने तपाईँकै जीवनको मेल खायो नि त, होइन र?
हो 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 एकदम। मैले भने नि हजुरलाई, मैले सिनेमा लेख्दा अथवा बनाउँदा मैले दिमागभन्दा बढी मन प्रयोग गर्छु साँच्चै होइन।
ओके।
दिमाग लगाएर चाहिँ धेरै ट्रिकी आइडिया लगाएर मात्रै दर्शक कन्भिन्स हुन्छ भन्ने म त्यति सहमत हुँदैन। मनदेखि आफ्नो मनले के भनिरहेछ त्यो मनसँग त्यो पात्रहरूको पर्फर्मेन्स रिलेट भयो कि भएन, म त्यही मोनिटरमै म त्यसरी मेरो अलिकति भनौँ न म भावुकतामा बढी गएर हेर्छु। अनि त्यो गर्दा दर्शकलाई त्यसले कनेक्ट गरेको छ मजाले।
ओके।
दर्शकलाई त्यही हो, अब हँसाउनुभन्दा रुवाउनु अझै सेन्सिटिभ कुरा हो जस्तो लाग्छ मलाई पनि।
यो चलचित्र बाटुली पात्र गाउँ छाडेपछि नदेखिएको, उनलाई त्यसपछि पनि धेरैले हेर्न चाहेको भनेर चासो राखेका छन्। यस विषयमा तपाईँको धारणा के छ सरोजजी?
यो कुरा के छ भने अब मैले यो सिनेमा सिनेमा जस्तो नहोस्, एउटा जिन्दगी जस्तो लागोस्।
ओके।
जिन्दगीमा त्यस्ता धेरै कोइन्सिडेन्स हुन्छन् जहाँ चाहिँ मान्छेहरू छुट्टिन्छन्, छुट्टिएका मान्छेहरू फेरि भेटिरह पनि त हुँदैनन्। सिनेमामा एक खालको दर्शकलाई ह्याप्पी बनाउने लागि ह्याप्पी एन्डिङ टाइपको होइन, त्यो बनाउने म त्यसमा सहमत थिइनँ।
ओके।
यो चाहिँ विशुद्ध जिन्दगी जस्तो लाग्नुपर्छ यो सिनेमा भन्ने हिसाबले
फिल्म फिल्म होइन कि विशुद्ध चाहिँ रियालिटीमा।
हो, बाटुली पात्र आफैमा सशक्त पात्र हो, त्यो बिचमा हराउँछ।
ओके।
त्यो किन भन्दाखेरि उसको चाहना उद्देश्य गलत छैन, छोरोलाई सहर पढाउन लिएर जान्छु भनेर जाँदै गर्दा अर्को पात्रले चाहिँ उसलाई उसको चिठी पत्रमा अर्कै लेखिदिएको हुन्छ, सिनेमा हेर्नेहरूले बुझिसक्नु भएको छ। र बाटुलीलाई चाहिँ दर्शकले मिस गर्नुभयो पछि त्यो सोचेर हामीले पनि पूर्णबहादुरको वृद्ध अवस्थामा होइन, बाटुलीले कपाल कोर्दै गर्दाखेरि जुन काइँयोमा बाटुलीको कपालको चाहिँ नि हुन्छ नि केसहरू अड्किरहेको हुन्छ, त्यो एउटा थैली सुर्के थैलीमा हुन्छ, खोलेर त्यो केस हेर्दाखेरि पनि बाटुली र ऊ यो यङ अवस्थामा चाहिँ बाटुलीलाई उसले पट्याउँदा भनौँ न सारङ्गीको धुन सुनाइरहेछ, बाटुली डाँडामा बसेर सुनिरहेको छ।
ओके।
त्यताबाट कहीँ बाटुलीको अभाव धेरै खड्केला कि भनेर त्यसरी एउटा पूर्णबहादुरको वृद्ध अवस्थामा जवानीको एउटा छोडेर गएको श्रीमती सम्झेको छ एक दुई ठाउँमा, त्यति मात्रै भयो।
ओके।
अनि बाटुलीलाई त्यहाँ धेरै रिलेट गर्न हामीले चाहिँ कथावस्तुभित्र समेट्न सकेनौँ। त्यो समेट्दा फिल्म बनाउनकै लागि होइन जबरजस्ती चाहिँ फोर्सफुल्ली लिएर आएको जस्तो हुनसक्थ्यो।
ओके। ए ओके।
अनि नहुँदा खड्किराख्नुपर्छ होइन, सिनेमाले क्वेसन पनि त गर्न सक्छ नि, बाटुली कहाँ गयो त भन्ने क्वेसन पनि हुन्छ। सिनेमा एन्सर मात्र दिनको लागि बनाइदिन, त्यो भएको हुँदाखेरि।
ओके। फिल्मको अन्तिममा फिल्मलाई छोटो छिटो सक्ने गरी बनाएको जस्तो देखिन्छ।
हजुर
सहरबाट डाक्टर बनेर गाउँ फर्केका कान्छा पात्रको विवाह नै नभएर छोरी कसरी जन्मिन्, त्यो एउटा प्रश्न हो।
हजुर
त्यसभित्र कथा किन लुकाइयो पनि?
यस्तो छ, यो विशुद्ध पूर्णबहादुरको जीवनीमा आधारित फिल्म हो।
हजुर।
एउटा छोराप्रति बाउले के के गर्छ त, के के प्रयास गर्छ, सबैले एउटै गर्छन् भन्ने होइन। उसको जिन्दगीमा उसको साइकोलोजी अनुसार उसले जे गर्न सक्थ्यो त्यो गरिरहेछ। एउटा छोरालाई ठुलो मान्छे बनाउन बाउले गरेको सङ्घर्षमा आधारित सिनेमा हो होइन।
ओके।
छोराको जुन कमल जुन छोरा काठमाडौँमा जस्तो डक्टर पढ्न जाँदा पनि उसँग कुनै एउटा युवती नजिक भएकोसम्म मात्रै हामीले लिक गरेका छौँ। त्यसपछि त्यो छोरी चाहिँ कहाँबाट आयो भन्दा त्यो केही समयपछिको कुरा हो, सिनेमामा नदेखाइए तापनि बुवा मरेको केही वर्षपछि त उसको बिहे हुनसक्छ, बच्चा जन्मिन सक्छ, दर्शकले त्यसरी नै बुझ्नुहुन्छ।
ओके।
सबै कुरा देखाउनै लागेन, मेन मुद्दा के हो त भन्ने कुरा
फेरि फिल्म लम्बिन नै सक्ला।
लम्बिन सक्छ।
ओके।
कथाले एउटा चिज भन्न खोजिरहेछ भने कथा डाइभर्ट हुनसक्छ।
ओके।
त्यही भएर चाहिँ हामी त्यतातिर नगएको खास।
विषयवस्तु कथा नेपाली फिल्ममा बढी व्यवसाय गर्न सक्छन्, दर्शकको मन जितेर राम्रो कमाउन सकिन्छ भन्ने पाठ विषयवस्तु राम्रो भयो, कन्टेन्ट राम्रो भयो, स्टोरी राम्रो भयो, पात्र राम्रो भयो भने नेपालमा पनि फिल्मी सेक्टरमा अथाह सम्भावना रहेछ होइन, यति दर्शकको चासो रहेछ भन्ने यो कथाबाट देखियो।
एकदमै एकदम छ छ।
तपाईँको अनुभव अलिकति बताइदिनुहोस् न।
मेरो अनुभव पनि म लगायत म पछि आउने निर्देशकहरू, मेरै होइन एजका निर्देशकहरूलाई म त्यही भन्न चाहन्छु, कथा आफ्नो हुनुपर्छ होइन। कुनै विदेशी फिल्म फोबिया अनुसार सिनेमा बनाएर दर्शकलाई टच गर्न सकिँदैन। सिनेमा कथा आफ्नो हुनुपर्छ, हाम्रो घर आँगनको कथाहरू हुनुपर्छ, अनि त्यसलाई भन्ने शैली पनि आफ्नो हुनुपर्छ, प्रेजेन्टेसन आफ्नो हुनुपर्छ र दर्शकले मन पराउने भनेको कन्टेन्ट नै हो।
ओके ओके
मेकिङ, कलाकार, प्राविधिकहरू भनेको एउटा डिरेक्टरलाई चाहिने टुल्सहरू हो होइन, औजारहरू हो, र त्यो औजार राम्रो भयो भने प्रोडक्ट राम्रो निक्लिन्छ भन्ने कुरा त हो। कलाकार राम्रो चाहियो, प्राविधिक राम्रो चाहियो, उहाँहरूको स्किल बिना त काम हुँदैन। तर पनि स्पेसल्ली एउटा डिरेक्टर, एउटा स्टोरी टेलरलाई चाहिने भनेको आफ्नो कन्टेन्ट हो। बिक्ने पनि कन्टेन्ट हो, नबिक्ने पनि कन्टेन्ट हो। नत्र कलाकारले जबरजस्ती त्यसमा एक्स्ट्रा एफोर्ट लगाउँदैमा यदि कन्टेन्ट राम्रो भएन भने त बिक्दैन, त्यो हामीले देखिरहेको पनि छौँ होइन।
ओके
र सिनेमा क्षेत्रको भविष्य एकदमै राम्रो छ, एकदमै राम्रो छ।
ओके।
तर लगानी आफ्ना कथाहरूमा गरौँ, आफ्ना सम्भावनाहरूमा गरौँ, जुन कथाहरू देशले भावी पुस्ताले पनि एकपटक हेर्न चाहोस् होइन, र आफ्ना ओरिजिनल कन्टेन्टहरूमा इन्भेस्ट गरौँ र काम गरौँ भन्न चाहन्छु।
समाजमा यथार्थ समाज झल्किने खालका चाहिँ चलचित्र चाहिँ
हामीसँग त कथा धेरै छन् नि होइन।
छ,
हाम्रा हरेक गाउँमा, हरेक बस्तीहरूमा, हाम्रा खोला नाला, हाम्रा वनजङ्गल, हरेक कथा छ, आफ्ना कथाहरू छ।
कथा छ।
आफ्ना कथाहरूलाई छोडेर हामी देखासेखीतिर लाग्यौँ भने त सिनेमा इन्डस्ट्रीलाई पनि फाइदा छैन, निर्मातालाई पनि फाइदा छैन।
ओके,
त्यस्तो चिज दर्शक त अहिले धेरै एडभान्स भइसक्नुभयो।
ओहो,
बरु सिम्पल चिज भनौँ, इमान्दारीका साथ भनौँ, यथार्थपरक तरिकाले भनौँ होइन।
यथार्थ बोलोस्। ओके।
त्यसलाई बढाइ चढाइ गरेर, त्यसलाई धेरै उ गरेर, त्यसलाई एउटा हुन्छ नि धेरै फिल्मीतिर नजाउँ न, इमान्दारिताका पूर्वक आफ्नो कथा भनौँ, दर्शकले साथ दिनुहुन्छ। आज हामीलाई, मलाई, मेरो टिमलाई, मेरो प्रड्युसरहरूलाई जसरी दर्शकले साथ दिनुभएको छ त्यसरी अरूलाई पनि दिनुहुन्छ होइन, सबैलाई दिनुहुन्छ। दर्शकको लागि त सबै समान हो नि त। जसले इमान्दारिताका साथ राम्रो कथा भन्न सक्छ उसलाई मन पराइदिनुहुन्छ। यो एउटा बलियो प्रमाण पूर्णबहादुरको सारङ्गी पनि हो।
अहिलेसम्म कति इन्भेस्ट भयो फिल्म बनाउनका लागि?
हजुर।
आम्दानी त 27 करोडबाट माथि भइसक्यो भन्ने तपाईँहरूको भएको छ।
हजुर।
अब यसको आम्दानी कति अपेक्षा गर्नुभएको छ र कतिमा लागत भन्यो?
अपेक्षा त के थियो भने सर, अब थोरै थोरै माया त पाइएला नि भनेर हामीले एउटा माया कटोरामा माया मागिरहेको थियौँ भने अहिले हामीलाई पूर्णी गरे हुन्छ नि, हामीलाई चाहिँ उहाँले नसोचेको माया दिनुभयो दर्शकले।
सोचेकै भन्दा बढी।
यति धेरै सोचेकै होइन नि, यो हामीले पनि होइन, ठुल्ठुलो इन्भेस्टर गरेर गरिरहेको निर्माताज्यूहरूले पनि यति सोच्नु हुँदैन जति पूर्णबहादुरको सारङ्गीले वर्ल्ड वाइड गरिरहेको छ।
ओके।
अहिले म यहाँ बोलिराख्दा पनि लगभग देश विदेश चारैतिर यो सिनेमा हाउसफुल छ, अझै धेरै दिन जान्छ भन्ने कन्डिसन छ। अनि निर्माताज्यूको अनुसार म त एकाउन्टेन्ट पनि त होइन नि, म मेरो काममा मात्रै ध्यान दिन्थेँ। निर्माताजीको भनाइअनुसार यो 1.75 करोड लगानी भयो, पछि हामीले 50-60 लाख त हामीले पब्लिसिटीमा खर्च गऱ्यौँ भन्ने कुरा गर्नुभयो। गर्दाखेरि 1.75 सम्म हाम्रो लगानी हो। अब 27 करोड समथिङ नेपालमा ग्रस भइसकेको छ अहिलेको म बोलिराख्दाको समयसम्म। बक्स अफिस तथ्याङ्क है, यो चाहिँ एकुरेट नहुन सक्छ, त्यसको लागि माफ गर्नु होला।
ओके।
अनि विदेशबाट लगभग लगभग 15-20 को आङ्कलन छ। गर्दाखेरि नेपाली फिल्मले अहिलेसम्म भनेको 25-27 को एभरेजमा थियो भने हाम्रो निर्माताज्यूहरूको अपेक्षा अहिले आएर 40देखि 50सम्म यो फिल्मले व्यवसाय देखाउँछ भन्नेमा उहाँहरू लगभग विश्वस्त हुनुहुन्छ होइन। मलाई त के छ भन्दा मलाई दर्शकले माया गर्नुभयो र मेरो जुन भावना थियो त्योसँग कनेक्ट हुनुभयो, रोइदिनु भयो। म कहाँ कहाँ लेख्दा रोएको थिएँ होला, उहाँहरू त्यो हेरेर रोइदिनु भयो। मलाई दिने पुरस्कार दर्शकले त्यही हो होइन, म त्यसमा खुसी छु। निर्माताज्यूहरू इन्कममा खुसी हुनुहुन्छ, अनि छोराको सफलतामा बाउ खुसी हुन्छ भन्ने फिल्म हो यो होइन। निर्माताको सफलतामा डाइरेक्टर पनि खुसी हुँदो रहेछ है। मेरा हरेक निर्माताहरू, भोलि आउने निर्माताहरूलाई पनि मैले यही सफलतामा देख्न पाऊँ र म त्यसको लागि म के के गर्नुपर्छ, म सबथोक कामको लागि आफ्नो आफ्नो लागे पुगेसम्म खट्नेछु।
ओके। अब नेपाली दर्शकले त यस्ता फिल्म हेरिसकेपछि अब अपेक्षा गर्छन् क्या, अब तपाईँप्रति नै, किनभने अब तपाईँ नै हो मेन त अब त्यो दिने होइन।
हजुर। हजुर।
अब कस्तो फिल्म ल्याउला, यस्तै खालको फिल्म ल्याइदिए नै हुन्थ्यो, योभन्दै राम्रो खालका अझै विषयवस्तु समेटेका तल्ला तहका जुन तपाईँले भन्नुभयो ग्रास रुट लेभलका चाहिँ विषयवस्तु समेट्दै नै हुन्थ्यो भन्ने तपाईँलाई पनि लागेको छ, त्यस्तो बनाउनुपर्छ भन्ने। अब दर्शकहरूको अपेक्षा त हुन्छ नै पक्कै पनि तपाईँप्रति।
हुन्छ हुन्छ, अवश्य छ।
अब चाहिँ के भन्नुहुन्छ दर्शकप्रति चाहिँ कस्ता विषयवस्तु चाहिँ लिएर आउनु खोज्दै हुनुहुन्छ, एउटा सोच त होला नि।
अब विषयवस्तुहरू छन्। अब लाइनअपमा केही सिनेमा, एउटा सिनेमा हामी अबको 10-15 दिनपछि घोषणा गर्ने सिलसिलामा छौँ, जुन सारङ्गीभन्दा पहिलादेखि तयारी गरिरहेको फेरि हो।
ए ओके, ए सारङ्गी पनि पहिला।
पहिलादेखि बिचमा सारङ्गी हाम्रो सेभेन सिज विनोद पौडेल सरले मन पराइदिनु भयो मलाई, त्यो एउटा ठुलो ब्यानर पनि हो, उहाँहरूले मन पराइसकेपछि त्यो सारङ्गीतिर लाग्यौँ। अनि त्यो अर्को जुन एलाउन्स हुन बाँकी छ त्यो पहिलादेखि लागिरहेको, त्यो पनि एउटा राम्रो प्याकेजमा आउँदैछ।
ओके।
दर्शकलाई निराशा हुने गरी मैले काम गर्ने छैन, यहाँबाट पनि भन्न चाहेँ। अब सारङ्गी हेरेर मलाई चाहिँ मन पराइदिनु भएका मेरा सिर्जनालाई प्रतीक्षारत मेरा शुभचिन्तक दर्शकहरूलाई यसपछि पनि तपाईँलाई निराशा नपार्ने गरी एउटा राम्रो सिनेमा लिएर आउँदैछु।